अहिले साथीहरू हाम्रो नेपालमा निर्वाचन हुन गइरहेको छ। यही आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुन गइरहेको छ र चाहिँ अब यो एउटा ऐतिहासिक निर्वाचन पनि हो र यतिखेर विभिन्न कारणले गर्दाखेरि अब यो हुने चुनाव चाहिँ निकै रोचक हुनेवाला छ साथीहरू। र आजको भिडियोमा पनि मैले के के कारणले चाहिँ अब हुने निर्वाचन चाहिँ रोचक हुँदैछ र चाहिँ अब जुन अहिले पछिल्लो समयमा राजनीतिक दलको रूपमा विभिन्न नयाँ राजनीतिक दलहरू उम्रिएका छन् अथवा के भन्ने यसलाई स्थापना भएका छन्, खोलिएका छन् र नयाँ राजनीतिक दलमा आएका विभिन्न चर्चित पात्रहरू के कस्ता छन् र उहाँहरूको एउटा चर्चा परिचर्चा के कारणले भइरहेको छ भन्ने सन्दर्भमा आजको भिडियोमा म कुरा गर्नेछु साथीहरू। हुन त यो नितान्त एउटा स्वतन्त्र ढङ्गबाट सामाजिक सञ्जालमा उठिरहेको विषय र चाहिँ एउटा जनचासोको विषय पनि हो कि हाम्रो नेपालमा अब हुन गइरहेको निर्वाचन कस्तो हुनेछ त, कस्तो होला त, कसरी सम्पन्न होला, अब त्यस पछाडि बहुमत कसले ल्याउला अथवा भोलि सरकार कसले गठन गर्ला, कुन पार्टीले गठन गर्ला भन्ने विभिन्न किसिमको कुराले गर्दा पनि यतिखेर एकदमै मान्छे कौतूहलता पनि बढिरहेको छ मान्छेलाई। र चाहिँ अब गठन हुने सरकार कस्तो हुने हो, नेपालको हितमा कतिको काम गर्न सक्छ, जनताको इच्छा चाहनालाई पुरा गर्न सक्छ कि सक्दैन, देशको सार्वभौमिकता, देशको चाहिँ भौगोलिक अखण्डताको रक्षा गर्ने खालको सरकार आउँछ कि आउँदैन होला भन्ने एउटा मान्छेलाई बडो कौतूहलता पनि छ र पिर चिन्ता पनि छ साथीहरू। एउटा सचेत नागरिकलाई देशको चाहिँ सरकार गठनको सन्दर्भमा धेरै कुराहरूमा पिर चिन्ता पनि छ, आशा पनि छ। किनकि अब जुन यो एउटा नेपालमा यो किसिमको जेनजी को आन्दोलन भयो र चाहिँ एक किसिमको सरकार विहीनताको अवस्था पनि भयो र यो देशमा एकदमै ऐतिहासिक घटना, राजनीतिक घटना पनि घट्यो। त्यो कारणले गर्दा पनि अब चाहिँ जेनजीहरूले अथवा युवाहरूले चाहेको, जनताले चाहेको, जनताले खोजेको सरकार, जनताले भने जस्तो सरकार भोलि आउँछ कि आउँदैन र यत्रो ठुलो आन्दोलन भयो, यत्रो क्षति भयो। अब यो क्षति आन्दोलन त्यस पछाडि त्यहाँनिर चाहिँ विभिन्न बालबालिकाहरूको रगत बगेको छ र अब यत्रो चाहिँ कुराहरू भइसक्यो, घटनाहरू भइसक्यो र पनि अब सही नेतृत्वको हातमा अथवा सही चाहिँ पार्टीको अथवा देशको लागि हक हित गर्न सक्ने र चाहिँ युवाहरूको मागलाई पुरा गर्न सक्ने खालको नेतृत्वको हातमा सरकार पुगेन भने अथवा राज्य पुगेन भने भोलि चाहिँ कस्तो अवस्था सिर्जना होला भन्ने बडो चाहिँ एउटा कौतूहलताको विषय पनि छ। र चाहिँ अब यत्रो आन्दोलन भइसके पछाडि पक्कै पनि देशको नेतृत्व सही चाहिँ नेतृत्व गर्ने मान्छेहरू सही भइदियो भने देशले कायापलट हुनेछ। देशको चाहिँ विभिन्न चाहिँ क्षेत्रहरूलाई सहज ढङ्गबाट सकारात्मक दृष्टिकोणमा अथवा सकारात्मक मार्गतर्फ लानको लागि सहयोग गर्नेछ र चाहिँ देशले एउटा विकासको फड्को मार्नेछ र चाहिँ एउटा सार्वभौमिकताको हिसाबमा देशले एउटा चाहिँ सार्वभौम र अखण्ड मुलुकको रूपमा आफूलाई स्थापित गर्न सक्नेछ भन्ने आशा पनि छ। त्यसो भएको कारणले अहिलेको चुनाव निकै नै रहस्यमय पनि छ, रोचक पनि छ र एउटा आशा पनि छ, निराशा पनि छ, सबै कुराहरू मिश्रित भइरहेको छ। र फरक यो छ कि एउटा जेनजीहरूले जुन सरकारको कामप्रति असन्तुष्ट मानेर चाहिँ गरेको आन्दोलन र भ्रष्टाचार विरुद्धको आन्दोलन हैन लगायत नेपालमा भएका विभिन्न राजनीतिक विकृति विसङ्गतिको विरुद्धमा भएको आन्दोलनपछि भएको हुने निर्वाचन भएको कारणले गर्दा पनि यो निर्वाचन महत्त्वपूर्ण छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब गठन हुने सरकारले जेनजीहरूको माग पुरा गर्नुपर्छ र राज्यको जुन एउटा सिद्धान्त छ, मुलुकको सार्वभौमिकता छ, त्यो अनुसार काम गर्नुपर्छ भन्ने हो। त्यो नै चाहिँ सबैभन्दा ठुलो कुरा रहेको छ। र अब अहिले राजनीतिक वृत्तमा निकै चर्चा परिचर्चा भइरहेको नयाँ पार्टीहरूको एकदमै चर्चा छ र राष्ट्रिय स्वतन्त्र पार्टीको, संस्कृति पार्टीको, उज्यालो नेपाल पार्टीको चाहिँ एकदमै चर्चा परिचर्चा भएको छ। किनभने विगतका निर्वाचनहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा लगायतका राजनीतिक दलहरूको चर्चा परिचर्चा हुन्थ्यो र कुन राजनीतिक दलले बहुमत ल्याउने हो, कुन राजनीतिक दल सत्तामा पुग्ने हो, को नेतृत्व जाने हो भन्ने एकदमै चाहिँ मान्छेलाई त्यो किसिमको कौतूहलता र त्यो किसिमको चाहिँ एउटा चासो हुन्थ्यो भने आजको दिनमा नयाँ राजनीतिक दलबाट राष्ट्रिय स्वतन्त्र पार्टीले कति सिट ल्याउने हो, संस्कृति पार्टीले कति सिट ल्याउने हो, अनि उज्यालो नेपाल पार्टीले कतिवटा सिट ल्याउने हो, कसको बहुमत आउने हो या बहुमत नआउने हो, यो विषयमा पनि चाहिँ अहिले चासो सरोकार चाहिँ पछिल्लो समयमा यहाँ छ। किनभने पुरानो राजनीतिक दल आफ्नो हिसाबले लागि नै रहेको छ। पुरानो साख फर्काउने, कसरी आफू फेरि सत्तामा आउने, आफ्नो सरकार कसरी बनाउने भन्ने सन्दर्भमा पुराना राजनीतिक दलहरूले आफ्नो ठाउँबाट कसरत गरिरहेका छन्, प्रयास गरिरहेका छन्। तर नयाँ राजनीतिक दलको भने कति सिट आउने हो भन्ने एउटा चाहिँ कौतूहलता थुप्रो छ र युवाहरूले पनि अहिले पछिल्लो समयमा एकपटक फेरि अब नयाँ राजनीतिक दलले शासन गर्दा कस्तो हुन्छ भन्ने पनि एउटा अनुभव गर्नुपर्छ भन्ने खालको कुराहरू पनि गरेको हामीले सुन्छौँ। र अब नयाँ राजनीतिक दलको त त्यसै पनि चर्चा छँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले त गत निर्वाचनमा पनि 21-22 सिट कति ल्याएकै अवस्था थियो र अब नितान्त नयाँ पार्टीको रूपमा चाहिँ उज्यालो नेपाल, यस्तै गरेर संस्कृति पार्टी, यिनीहरू अत्यन्तै नयाँ र अन्य राष्ट्रिय जनता पार्टी लगायतका विभिन्न पार्टीहरू आएका छन् नयाँ। र नितान्त नयाँ भनेको पार्टी चाहिँ यिनीहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकपटक निर्वाचनमा गइसकेको छ र केही सिट प्राप्त गरिसकेको अवस्था छ। र अब अहिले चाहिँ पहिलोचोटि निर्वाचन भिड्दै निर्वाचनमा भाग लिँदै गरेको पार्टीहरू केही नयाँ पार्टीहरू छन्। हुन त थुप्रै दर्ता भएका होलान्, सायद निर्वाचनमा नजाने कुराहरू होला अथवा कस्तो के छ होइन, तर अहिले सामाजिक सञ्जालमा चलेको पार्टी भनेको तिनवटा पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टी, संस्कृति पार्टी र उज्यालो नेपाल पार्टी। र यसरी चाहिँ यो पार्टीहरूको कुरा त छँदैछ र यो पार्टीहरू बिचमा पनि यहाँको पात्रको चाहिँ चर्चा अत्यन्तै धेरै छ साथीहरू। किनभनेदेखि चाहिँ अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी को रवि लामिछानेको चर्चा परिचर्चा त पहिलेदेखि नै छ साथीहरू। जनतासँग सिधा कुरा भन्ने एउटा कार्यक्रम टेलिभिजन सोबाट नै चाहिँ रवि लामिछानेलाई धेरै मान्छेहरूले चिन्थे, लोकप्रियता त्यहाँबाट उहाँले कमाउनु भएको थियो र त्यसो हुनाले गर्दाखेरि उहाँको चर्चा परिचर्चा त छँदैछ, त्यो अलरेडी छ। तर अहिले पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै ठुलो चर्चा छ। अहिले खासमा भन्ने हो भने सोसल मिडियामा चर्चाकै हिसाबमा हेर्ने हो भने ट्रेन्डिङ नम्बर 1मै उहाँको चर्चा छ साथीहरू। र किन चर्चा भयो भन्दाखेरि काठमाडौँ भनेको नेपालको राजधानी र चाहिँ काठमाडौँ महानगरपालिका नेपालको सबैभन्दा शक्तिशाली महानगरपालिका, नेपालको सबैभन्दा चाहिँ आयको हिसाबले पनि ठुलो महानगरपालिका र चाहिँ एउटा आर्थिक चलखेलको रूपमा पनि सबैभन्दा ठुलो चाहिँ महानगरपालिकाको रूपमा चाहिँ काठमाडौँ महानगरपालिका हो। र काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा स्वतन्त्र तर्फबाट मेयरको उम्मेदवारी दिएर निर्वाचित भइसके पछाडिको एउटा जुन चर्चा परिचर्चा बालेन शाहको छ, त्यो चर्चा परिचर्चा र उनले काठमाडौँमा गरेका कामहरू, काठमाडौँको मुहार फेर्ने सन्दर्भको कुराहरूले गर्दाखेरि एकदमै उहाँको चर्चा बढिरहेको थियो र बढिसके पछाडि उनलाई एउटा युवाहरूले विश्वास गर्ने एकदमै गजबको आधारहरू बनिरहेको थियो। र त्यो आधार बन्ने सन्दर्भमा पछिल्लो समय फेरि चाहिँ बालेन शाह यता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसके पछाडि चाहिँ उनी झापामा फेरि चाहिँ आउनु मात्रै ठुलो कुरा होइन, आउनु नै चर्चा परिचर्चाको विषय भइहाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहको आगमन, त्यस पछाडि बालेन शाहले झापा 5 अर्थात् केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री भइसकेका र नेपालको एकदमै ठुलो राजनीतिक दलको चाहिँ एउटा नेता केपी शर्मा ओलीसँग डाइरेक्ट चाहिँ चुनावमा निर्वाचनमा भिड्ने कुराले गर्दा पनि चाहिँ बालेन शाहको चर्चा चुलिएर गएको छ साथीहरू। र अहिले विभिन्न देशका पूर्व पश्चिमदेखि लिएर अन्य ठाउँहरूमा चाहिँ बालेन शाहले आफ्नो चुनावी प्रचार प्रसार कार्यक्रमहरू अगाडि बढाइरहेको र उनको जुन चुनावी प्रचार प्रसारमा भएको विभिन्न किसिमको घटनाले गर्दा पनि चाहिँ बालेन शाहको चर्चा परिचर्चा भइरहेको छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चुनावी प्रचार प्रसारमा इन्डियन नम्बर प्लेट भएको गाडीको प्रयोग गरिएको भन्ने सन्दर्भले पनि बालेन शाहको चर्चा बढिरहेको छ साथीहरू। र चाहिँ यसरी उनको चर्चा परिचर्चा छ। र अब भोलिको दिनमा केपी ओलीसँग उनी निर्वाचन लड्दै गर्दाखेरि जित्छन् या हार्छन् त्यो एकदमै कौतूहलताको विषय छ र रोचक विषय पनि छ, किनकि पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिसँग गएर चाहिँ झापामा, त्यही पनि आफ्नो क्षेत्रमा होइन कि केपी शर्मा ओलीको आफ्नो क्षेत्रमा गएर एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ चाहिँ एउटा प्रतिनिधि जाँदै गर्दाखेरि यो निकै रोचक विषय बनेको छ। र भोलि कसले जित्छ अथवा चाहिँ कसले चाहिँ हार्छ यो विषय एकदमै रोचक छ। र चाहिँ अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने सामाजिक सञ्जालमा बालेन शाहलाई जिताउनुपर्छ भन्नेहरूको चाहिँ त्यहाँनिर चाहिँ अभिव्यक्तिहरू धेरै जनताहरूको आइरहेको हामीले देखिरहेको छौँ। यो विषयले पनि हर्क साम्पाङ सेकेन्डमा चर्चामा छन् भने अहिले चुनावी प्रचार प्रसारको दौडमा चाहिँ बालेन शाह एक नम्बरमा चर्चा परिचर्चा भइरहेको अवस्था छ। र यसै गरी अर्का मेयर छन् हर्क साम्पाङ। धरान उपमहानगरपालिकामा उनले मेयर स्वतन्त्र तर्फबाट मेयर निर्वाचित भए साथीहरू। र मेयर निर्वाचित भइसक्नु भन्दा अगाडि पनि उनी सामाजिक काममा लागिरहेका थिए र चाहिँ जनताको आवाजलाई विभिन्न सरकारी निकायहरूमा लाने प्रयास गरिरहेका थिए। उनलाई विभिन्न सरकारी निकायमा अवहेलना गरिए तापनि, त्यहाँनिर चाहिँ वास्ता नगरिए तापनि उनी बारम्बार चाहिँ त्यस्ता निकायहरूमा गएर जनताको आवाज बुलन्द गराउने प्रयास गरिरहेका थिए र उनले पनि त्यहाँ अप्रत्याशित ढङ्गबाट धरानमा चाहिँ स्वतन्त्र तर्फबाट मेयर निर्वाचित भए। अब मेयर निर्वाचित भए पछाडि सायदै कन्टिन्यू चर्चाको शिखरमा रहिराख्ने मेयरको रूपमा हर्क साम्पाङलाई चिनिन्छ। र चाहिँ उनले मेयर भएर आइसके पछाडि चाहिँ पहिलो जुन चुनावमा निर्वाचित हुनुभन्दा अगाडि जनता समक्ष उनले चाहिँ खानेपानी चाहिँ खुवाउँछु भन्ने जुन उनको एउटा चाहिँ प्रतिबद्धता थियो र त्यो प्रतिबद्धता पुरा गर्नको लागि चाहिँ रात दिन खटेर अनि श्रमदान अभियान मार्फत चाहिँ विभिन्न किसिमका चाहिँ श्रमदान अभियान सञ्चालन गर्दै कोका खानेपानी 1, कोका खानेपानी 2 जस्ता योजना सफल बनाएको र विश्व रेकर्ड कायम गरेको कुराले गर्दा पनि हर्क साम्पाङको चर्चा चुलिएको थियो। त्यस पछाडि उनी निरन्तर रूपमा चर्चामै रहिराखे। संस्कृति पार्कको कुरा गर्दा, बहुभाषिक पाठशालाको कुरा गर्दा, विभिन्न किसिमका ड्रेनहरू निर्माण, सडक निर्माणको कुराहरू गर्दा, लागु दुर्व्यसनी विरुद्धको सचेतना अभियान फैलाउँदै गर्दाखेरि लगायत यी यस्ता विभिन्न कामको कारणले, सकारात्मक कामको कारणले गर्दाखेरि पनि उनी चर्चामा रहि नै राखे। र त्यस पछाडि उद्योगहरू खोले, माया धराने साबुन, माया धराने बेसार लगायतको गणतन्त्रकै पहिलो उद्योग भनेर पनि भनिएको थियो। यो कुराले गर्दा पनि हर्क साम्पाङको चर्चा परिचर्चा निकै नै चुलिएको थियो र आजसम्म पनि उनी अहिले मेयरबाट राजीनामा दिएर पूर्व मेयर भइसकेका छन् र उनले खानेपानीको सन्दर्भमा सिंहदरबारमा रित्तो गाग्री लिएर जाने र जेनजी आन्दोलन भइसके पछाडि खरानी भएको देशलाई म चाहिँ अब म सम्हाल्छु भनेर जान सक्ने आँट लिएर जाने, यो कारणले पनि उनले चाहिँ चर्चामा रहिराखे। र अब त्यो त भयो अगाडिको कुरो। र जब उनले संस्कृति पार्टी दर्ता गराए र दर्ता गराइसके पछाडि फेरि छुट्टै उहाँको चाहिँ एउटा चर्चा परिचर्चा भयो र हर्क साम्पाङलाई जति सहज रूपमा लिइराखेका थिए, राजनीतिक दल खोलिसके पछाडि उनको चर्चा परिचर्चा र उनको वेट अझ बढेर गएको देखिन्छ। किनकि हर्क साम्पाङलाई धरानमा मात्र सीमित छ, धरानका मेयर हुन्, उनले धरानमा चाहिँ श्रमदान अभियानबाट केही कामहरू गरे, सकारात्मक कामहरू गरे, तर अब उसको क्रेज त्यति धेरै छैन भन्ने जुन एउटा कुरा थियो र त्यो श्रमदान अभियान चाहिँ नेपालैभरि विभिन्न ठाउँहरूमा विस्तार हुन थाल्यो। र नेपालको चाहिँ नि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर चाहिँ एउटा श्रमदान अभियान गर्नुपर्छ भनेर श्रमदान अभियानको कुरालाई सकारात्मक दृष्टिकोणले जब लिन थालियो अनि हर्क साम्पाङ अझै चाहिँ वेटी बन्दै गए, उनलाई अझ धेरै विश्वास बढ्दै गयो र उनलाई चाहिँ अलिकति सहज रूपमा लिनेहरूले पनि अलिक गहन रूपमा बुझ्न थाले। र चाहिँ त्यसरी पार्टी खोलिसके पछाडि अनि उनको जुन चुनावी प्रचार प्रसारको कुरा र पार्टी सङ्गठन विस्तारको कुरा पूर्वमा विभिन्न चाहिँ जिल्लाहरूमा विभिन्न स्थानीय तहहरूमा जुन कार्यक्रम गर्दै अगाडि बढे र त्यो अगाडि बढ्दै गर्दाखेरि चाहिँ उनको जनलहर देख्दै गर्दाखेरि चाहिँ ओहो हर्क साम्पाङ त धरानमा मात्रै होइन पूर्वमा चाहिँ हर्कमय नै भइसकेको रहेछ भन्ने किसिमको अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालमा हामीले देखिरहेका थियौँ। अहिले पछि को कसले के के चर्चाहरू गरे त्यो कुराहरू म पछि गर्नेछु। र त्यस पछाडि अब काठमाडौँमा, चितवनमा, काठमाडौँमा कार्यक्रम गरे, त्यहाँ पनि जनलहर उत्तिकै देखियो। अनि त्यस पछाडि भन्न थाले ओहो मध्य भागमा पनि हर्क साम्पाङलाई समर्थन गर्ने मान्छेहरू टन्नै रहेछन् भन्ने एक किसिमको चाहिँ भाष्य भयो। त्यस पछाडि पश्चिममा चाहिँ नि सुर्खेततिर होइन लगायतका चाहिँ विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दै गए। गर्दै गइसके पछाडि त्यहाँ पनि उल्लेखनीय एउटा चाहिँ जनलहर देखिसके पछाडि हर्क साम्पाङ साँच्चीकै हर्क साम्पाङ नेपालैभरि चाहिँ उनको अभियानलाई चाहिँ समर्थन गर्ने मान्छेहरू रहेछन्, हर्क साम्पाङलाई पत्याउने मान्छेहरू रहेछन् भन्ने किसिमको चाहिँ वातावरण क्रिएट भएको थियो साथीहरू। र त्यस पछाडि अब पहिला जति पनि विरोध गरेका थिए राजनीतिक दलका मान्छेहरूले, जति पनि हर्क साम्पाङको विरोध गरेका थिए ती मान्छेहरूले समेत सपोर्ट गर्न थाले। यहाँसम्म कि नेकपा एमालेका चाहिँ नेता महेश बस्नेतले हर्क साम्पाङको घोर विरोध नै गरेको हामीले देखिरहेका थियौँ सामाजिक सञ्जालमा। तर पछिल्लो समयमा जेनजी आन्दोलन पछाडि साँच्चीकै देशभक्त र आँटिलो मान्छे चाहिँ हर्क साम्पाङ रहेछन् भन्ने कुरा उनले गरे। हेर्नुहोस् है, अब त्यस पछाडि चाहिँ एउटा विभिन्न राजनीतिक दलका नेताहरूले पनि हर्क साम्पाङलाई चाहिँ वास्तवमा सही रहेछ है मान्छे भन्ने तवरले विश्लेषण गर्न थाले र चाहिँ विभिन्न विश्लेषकहरूले, विभिन्न चाहिँ व्यक्तित्वहरूले चाहिँ हर्क साम्पाङलाई एउटा सकारात्मक दृष्टिकोणबाट पछिल्लो समयमा लिन थाले। र अब तुलनात्मक हिसाबमा अहिले हर्क साम्पाङ र बालेन शाह भन्ने एउटा चाहिँ त्यो किसिमको तरिकाले मूल्याङ्कन गरेको हामीले देखिरहेका छौँ। कतिले हर्क साम्पाङ सही छन्, हर्क साम्पाङलाई चाहिँ मत दिनुपर्छ भन्ने अभिव्यक्ति दिइरहेको हामीले सुन्छौँ र कतिले बालेन शाहलाई दिनुपर्छ भन्ने अभिव्यक्ति हामीले सुन्छौँ। र अब यो सन्दर्भमा चाहिँ के भएको छ भन्दाखेरि अब हर्क साम्पाङलाई रोज्ने या चाहिँ बालेन शाहलाई रोज्ने यतिखेर जनता एकदमै यो कुराले पनि अन्यल भइरहेको हामीले देखिरहेका छौँ। र चाहिँ अब दुवैजना देशका युवाहरू हुनुहुन्छ, दुवैजना एउटा चाहिँ प्रगतिशील व्यक्तित्वको रूपमा हामीले पनि देखिरहेका छौँ। हुन त अब यो नयाँ मात्रै सबै ठिक छ भन्ने होइन, नयाँभित्र पनि केही ठिक केही बेठिकहरू देखिराखेकै छौँ र चाहिँ पुरानोहरू पनि सबै गलत छ भन्ने खालको जुन भाष्य छ त्यो चाहिँ फेरि कदापि होइन। पुरानोहरूमा पनि कतिपय राम्रा व्यक्तिहरू छन्, कतिपय राम्रा नेताहरू छन् र केही नेताहरूले गर्दा, केही व्यक्तिहरूले गर्दाखेरि पुरानो पार्टी बदनाम भइरहेको चाहिँ हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि अब अहिलेको निर्वाचनमा चर्चा परिचर्चामा आएका दुईटा पात्र बालेन शाह र हर्क साम्पाङ छन् र त्यो बाहेक अरू अब हर्क साम्पाङको क्षेत्र नम्बर 5 झापामा अब हर्क साम्पाङले समीर तामाङलाई उठाएका छन् र समीर तामाङ पनि एउटा चर्चित व्यक्तिको रूपमा र एउटा सचेत धराने समूहको चाहिँ लिड गर्ने मान्छे पनि भनेर भनिएको छ र हर्क साम्पाङको पथमा साथ दिने र निरन्तर श्रमदान अभियानदेखि लिएर हर्क साम्पाङका विभिन्न कामहरूमा निरन्तर रूपमा साथ दिएको व्यक्ति एउटा चाहिँ समीर तामाङलाई पनि लिइरहेको अवस्था छ र उहाँको पनि चर्चा परिचर्चा त्यत्तिकै रहेको छ। र अब झापा 5मा केपी शर्मा ओली, बालेन शाह र चाहिँ समीर तामाङको घमासान चाहिँ निर्वाचन कम्पिटिसन हुनेछ र चाहिँ अब यहाँ कसले जित्छ यो एकदमै रोचक विषय छ। र अब धरान सुनसरी नम्बर 1 क्षेत्र नम्बर 1बाट अब चाहिँ हर्क साम्पाङ उठ्ने कुरा छ। यता मनोज भट्टराई नेपाली कम्युनिस्ट पार्टी लगाए राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यहाँनिर रिदम मगर, सरी के नाम थियो मैले बिर्सेँ, उहाँ पनि लड्ने कुरा छ। एकदमै त्यहाँ पनि कम्पिटिसन एकदमै गजबको हुने जस्तो देखिएको छ साथीहरू। र त्यसो भएको कारणले गर्दाखेरि अहिलेको निर्वाचन धेरै कारणले गर्दा रोचक छ। एउटा कुरा बालेन शाहको कारणले गर्दा, हर्क साम्पाङको कारणले गर्दाखेरि पनि रोचक छ र एउटा नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी, संस्कृति पार्टी लगायतको उम्मेदवारहरूको कारणले पनि चर्चा परिचर्चा छ र हर्क साम्पाङको श्रमदान अभियानको कारणले गर्दा पनि चर्चा परिचर्चामा छ र पुरानो राजनीतिक दल र नयाँ राजनीतिक दल यो जुन दुईटा राजनीतिक दलको एउटा कम्पिटिसनको रूपमा लिएको कारणले पनि चर्चा परिचर्चा छ। त्यसो भएको कारणले गर्दाखेरि अब यसै हुन्छ भन्न सकिने अवस्था छैन, तर यो निर्वाचन अत्यन्तै महत्त्वपूर्ण छ देशको भविष्य निर्माणको लागि र चाहिँ एउटा जेनजीहरूको आन्दोलनको सार्थकताको लागि र चाहिँ विभिन्न कारणले गर्दा पनि देशको जुन विकासको कुराहरू छ, सार्वभौमिकताको कुरा छ, यी विभिन्न कुराहरूले गर्दा पनि एकदमै चाहिँ धेरै चर्चा परिचर्चा छ र महत्त्वपूर्ण छ। र देशले कायापलट हुनुपर्छ विकासमा, देशको सार्वभौमिकतामा र चाहिँ युवाहरूको रोजगारीको हिसाबमा, कृषिको हिसाबमा अथवा सर्वाङ्गीण विषयको सकारात्मक परिवर्तनको लागि पनि अहिलेको निर्वाचन अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले गर्दाखेरि यो निर्वाचन सबैले अपेक्षा गरिरहेका छन् कि राम्रो हुनेछ, सौहार्दपूर्ण वातावरणमा हुनेछ र सही नेतृत्व सरकारमा जानेछ र नेतृत्व गर्नेछ र देशको लागि भोलि सही निर्णय गर्नेछ भन्ने कुरामा आशावादी सम्पूर्ण नेपालीहरू रहेका छन्। त्यसो हुनाले गर्दा पनि तपाईँलाई कस्तो लाग्छ नेपालको निर्वाचन अहिले लागिरहेको अवस्थालाई कसरी बुझ्नुभएको छ त्यो विषयमा पनि आफ्नो धारणा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।